साईनो।
तपाईँलाई धेरै धेरै धन्यवाद है। आज तपाईँले साथ नदिएको भए सायद रोशनी र म एक हुन सक्दैनथ्यो होला।
ल ल भयो, मलाई धन्यवाद दिइरहनु पर्दैन। मैले मेरो कर्तव्य मात्र पुरा गरेँ।
मैले त छोरीले रोजेको केटा राम्रै होला भनेर तिमीहरूलाई मेरो घरमा आमन्त्रण गरेको थिएँ। त्यो केटा दुर्गाको छोरा होला भन्ने कुरा मैले कल्पना समेत गरेको थिइनँ।
तपाईँले माया गर्नुहुन्छ भनेर म भ्रममा परेको रहेछु।
त्यस्तो होइन अनु, म तिमीलाई धेरै माया गर्छु, मेरो विश्वास गर।
कसरी विश्वास गरौँ अभि म तपाईँलाई? अझ यो भन्दा बढी टुट्न सक्ने हिम्मत छैन मसँग।
मैले हुँदैन हुँदैन भन्दा भन्दै केदारनाथको छोरीलाई मरिहत्ते गरिस्। तेरो जिद्दीको सामु केही सिप नलाएर मैले घुँडा टेकेँ। के गर्ने, आखिर केदारनाथ दुश्मन त पर्यो।
मसँग के कुरा लुकाइराख्नु भएको छ? म तपाईँलाई सोधिरहेको छु भने।
होइन, तिमीलाई किन यति विधि चासो भइरहेको छ राधा? तिमी आजभोलि अलिक बढी भइरहेकी छौ है, आफ्नो दायरामा बस।
ए, आफू गल्ती गर्दै लुकाउने अनि के हो भनेर सोद्धाखेरि मैले दायरा पार गरेँ?
मैले तँलाई कहाँ कहाँ खोजिदिएँ, सबै आफ्ना आफन्तकोमा फोन घुमाएँ, कहाँ गएकी थिइस् भन् त?
बाबा, हामीमाथि कसैले।
तिम्रो शर्त पुरा भइसकेपछि म अनुलाई बिहे गरेर आफ्नो घर लैजान्छु। यसमा त तिमी राजी छौ नि?
तपाईँले आफ्नो शर्त पुरा गर्नुभयो भने म राजी छु।
भोलि मैले शर्त पुरा गरिसकेपछि बोली चाहिँ फेर्न पाउँदैनौ नि?
मर्दको बोली हो दाइ, फेरिने छैन।
म रमेशलाई धेरै माया गर्छु।
तैँले मात्र हो त्यसलाई माया गर्ने, त्यसले मायाको नाटक गरेर पासो थापिरहेछ र तिमीहरूको पासोमा तँ शिकार भएको म कदापि देख्न सक्दिनँ छोरी।
त्यस्तो नभन्नुहोस् बाबा, रमेशको परिवार जस्तो भए पनि रमेशले मलाई नै माया गर्छ।
त्यो मान्छे को हो? तपाईँले त्यसरी किन पैसा दिएको?
यही भन्नको लागि तिमीले मलाई गोठमा बोलाएको? तिमीलाई मैले कति पटक भनिसकेँ राधा, मेरो व्यक्तिगत कुरामा चासो नराख भनेर।
कसरी नराखौँ म? उहाँ मेरो माइतीको त्यत्रो खेत बेचेर ऋण ल्याएको छ, अनि तपाईँ चाहिँ यो दुनियाँ मान्छेले पैसा छैन भन्दै बाँड्दै हिँडिराख्नु भएको छ। केही न केही गलत त पक्कै छ।
ए बाबा, यहाँ केही गलत छैन के। त्यो मेरो साथी हो, काठमाडौँ जान लागेको रहेछ, त्यसैले मसँग पैसा सापटी मागेकोले दिएको मात्रै हो।
अनि तपाईँसँग त दुनियाँलाई ऋण दिने प्रशस्त पैसा रहेछ त। यो दुनियाँलाई ऋण बाँड्नु अघि ससुरालीको ऋण छ र बोल्नुभयो?
आमा र रमेशले भनेको कुरा सही रहेछ। जब मैले तिम्रो माइतीसँग ऋण लिएँ नि, तिमीले बिस्तारै हामी सबैलाई हेप्दै गइरहेकी छौ। सानो कुरो केही निस्किन पाएको हुँदैन, तिम्रो हतियार नै ती माइतीको ऋण भइसक्यो। हे भगवान, कुन दिनमा दशा लागेर ऋण लिएछु।
मैले कसैलाई पनि हेपेको छैन, तपाईँहरूको सोच सानो भएको मात्रै हो। घरमा पैसा छैन अनि यसरी मान्छेलाई लुकाउँदै पैसा दिएपछि मात्र आएको ऋणको प्रसङ्ग। अनि तपाईँ आफ्नो झुट लुकाउनलाई मलाई कति दोष लाउनुहुन्छ? नबोल्नु नबोल्नु, आफ्नो गल्तीमा प्रश्न उठ्दा त कहाँ बोल्नुहुन्छ र? आखिर कुरा लुकाउनु परेछ।
हेर राधा, म समय आएपछि सबै कुरा भन्छु। अहिले यसरी नाना थरी सोचेर शङ्का गर्ने काम नगर त।
होइन, के को लागि समय कुर्नु पर्यो? मैले आज मात्र होइन, अस्तिदेखि सोधिरहेको छु। अस्ति पनि आमाको गाडी मलाई नै गलत बनाउनु भयो होइन? अहिले यो जे जे भइरहेछ नि, मलाई केही पनि ठिक लागिरहेको छैन। राम्रै मुखले सोधेको थिएँ, तपाईँको मुखबाट जवाफ आएन। अब म आफै पत्ता लगाउँछु।
राधा, अहिले हामी बिच जे जे कुरा भएको छ कसैलाई नभन्दा राम्रो हुन्छ। घरमा आमाले सोध्नुभयो भने ढिला गरेर आएको भन्नु।
ल, के हो यस्तो यो पसारो? पिँढीमा कसर पनि लगाएको रहेनछ। कहाँ गइछ त्यो राधा? अ राधा, अनि बिहान बिहान कहाँ गयो कि हो? यसो के भन्नु छैन, यो कुचो लाउनु पनि छैन। ल हेर त, यहाँ बुहारी भएको घर यस्तो छ। बिहान उठ्नु, कर कसेर लाउनु, लिपोत गर्नु केही छैन भने के खालको आइमाई हो यो? त्यसै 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 त म हुँ भनेकी छि। यसलाई त के गरेर सक्नै भएन बा मैले त। हेर त, यस्तो फोहोर छ, फोहोर पनि के यो बुढी मान्छेलाई भाग लागेकी हो कि? कहाँ हो कि दिस?
एकछिन डिलतिर गएको थिएँ आमा।
यत्रो बिहानभरि हराएर एकछिन भयो तँलाई? भित्र जुठो भाँडा त्यतिकै छ, अघि न चिसो छ, तसै पनि उहाँ डिल डिलमा नाचेर बस्ने कि बुहारीलाई महारानी बनाएर मैले गरौँ काम?
भाउजूले खोजेको नि त्यही हो आमा। अब बिस्तारै हाम्रो घरमा ढलेको गिलास पनि उठाउनु न उहाँले। गाउँभरि कुरा काट्दै फुर्सद छैन, के गर्नु?
बाबु, के भन्नुभएको त्यस्तो? मैले आजको दिनसम्म घरको कुरा कहाँ गएर काटेँ भन्नु त? नचाहिने आरोप चाहिँ नलाउने।
होइन, रमेशले त बोल्नै हुँदैन, क्वाप्पै खाउला चाहिँ गर्छे। तेरो देवर हो, सानो भनेर नहेप।
बोबो आमा बिचरा, भाउजूलाई गाली नगर्नुहोस्। अब म पनि त सानै त हो नि, अलिकति सहनु परिहाल्यो। अब उहाँकै माइतीले हाम्रो घरको ऋण तिर्दिनु भएको छ क्यारे, हजुर पनि चुप लाग्नुहोस् कि। अनि भाउजू, सहर जाने कुरा के भयो त? के आजभोलि दाइले भाउ नै दिनुहुन्न। सहर जाने कुरा त ठ्याप्पै भयो त।
कहाँको सहर जानु नि, जीवनले घर छोडेर कहीँ पनि जान्न आमा भनेछ। यसले उचालेर पो उम्ल्या रहेछ नि तेरो दाइ। अहिले यसको बिहोरा थाहा पाएपछि पुरै फेरिएको छ नि मेरो जेठो छोरो।
हजुरकी बुहारी खाना पकाउनु होला भनेको आफ्नो कोठातिर पो लाग्नुभयो। यो घरको चाला भएन है भएन आमा, अलिकति सुधार्नु पर्यो।
पहिला पहिला पहिले स्याप्या थियो र उचालिएकी थिए, अब चाहिँ हेरौँला नि यसलाई।
ल, अनि तिमी त यहाँ पो आएर बसिएको छौ। खाना पकाउन किचनतिर नगएर किन यहाँ कोठामा आएर बसेकी?
त्यो मान्छे र हजुरको बिच के कुरा हो?
मैले भने त सापडी दिएको के मैले त्यसलाई।
झुट। हेर्नु, तपाईँ मसँग यसरी कुरा नलुकाउने, नत्र भनेदेखि म जे पनि सोच्न बाध्य हुन्छु। होइन, म तपाईँकी श्रीमती हुँ, मसँग कुरा लुकाएर के हुन्छ भन्नु त? साँचो कुरा के हो भन्नु, म कसैलाई पनि भन्दैन, तपाईँको कसम।
यदि तिमीले कसैलाई भन्दैनौ भने ल सुन, त्यो केदारनाथकी छोरीलाई अपहरण गराउन लगाउने मै हो। त्यसैको लागि मैले त्यो मान्छेलाई पैसा दिएको। दादा कहाँ जानु? बसे भर्खरै तिमीले मेरो कसम खाएकी होइन कसैलाई भन्दिनँ भनेर। ए दादा, यो कुरा तिमी र म बाहेक घरमा कसैलाई थाहा हुनु हुँदैन।
तर तपाईँ यो सब किन गरिरहनु भएको छ कि? बाबु र रोशनी एकअर्कामा खुसी छन् भने बिहे गरिँदा हुँदैन र भने।
तिमी कुरा बुझ्दैनौ राधा। त्यो केदारनाथसँग हाम्रो परिवारको पुरानो दुश्मनी छ। एउटा दुश्मनको छोरीलाई हाम्रो घरको बुहारी बनाएर कसरी भित्राउन सक्छौ? तिमी आफै भन त। न त आमा नै खुसी हुन सक्नुहुन्छ, न त म नै खुसी हुन सक्छु।
केदारनाथको परिवारसँग हाम्रो परिवारको दुश्मन चाहिँ के हो खास?
त्यो केदारनाथ हाम्रो बुवाको हत्यारा हो।
हाम्रो बुवाको हत्यारा केदारनाथ?
हो राधा, म र सुषमा सानै थियो, रमेश त जन्मेको पनि थिएन। त्यो केदारनाथ इन्डियामा काम गर्न जान्थ्यो। कहिलेकाहीँ गाउँ आउँथ्यो। गाउँ आउने क्रममा मेरो बुवासँग भेटेर मेरो बुवालाई पनि उसले काममा लगाइदिन्छु भनेर इन्डिया लिएर गयो। त्यो समयमा अहिलेको जस्तो फोनको सुविधा थिएन। कहिलेकाहीँ चिठी आउँथ्यो। एक दिन बुवाको चिठीमा मलाई केदारनाथले फसायो, मेरो आश नगरे दुर्गा, बालबच्चाको ख्याल गर्नु भनेर लेखिएको थियो। त्यो नै बुवाको अन्तिम चिठी थियो। त्यसपछि बुवाको अन्त पत्तो छैन।
तपाईँहरूले केदारनाथलाई केही प्रश्न गर्नु भएन?
षड्यन्त्र गर्ने मान्छेलाई प्रश्न गर्दा पनि सत्य जवाब त कहाँ पाइन्छ र? उल्टी मलाई लुटेर फरार भयो भनेर मेरो बुवामाथि आरोप लगाइदियो त्यसले।
अनि हाम्रो बाबु चाहिँ त्यस्तो मान्छेको छोरीको पछि किन मरिहत्ते गरेर लाग्नु भएको होला? कोही केटी नपाउने जस्तो।
खासमा सुषमा र रमेशलाई यो विषयमा केही पनि थाहा छैन, त्यही भएर नजिकै होला। अब त सबै कुरा थाहा पायो तिमीलाई। सुन राधा, त्यो रोशनीले अपहरण गरेको कुरा अब तिमी र म बाहेक अरू कसैलाई थाहा भयो भने तिमी यति बुझ कि तिम्रो र मेरो साईनो सकियो।
अभि आइपुग्नु भयो?
आइपुगेँ।
ल तपाईँ बस्दै गर्नु, म खाजा लिएर आउँछु है।
हस्,
मैले तिमीहरूको प्रेम लीला हेर्नलाई अभिदालाई यो घरमा राखेको होइन। तपाईँ आफ्नो जिम्मेवारी नभुल्नुहोस् दाइ। तपाईँ यो घरको कामदार हो। आइन्दा यसरी मेरो दिदीको नजिक गएर मस्केको देख्यो भने राम्रो हुँदैन। अनि त्यो घाँस झारेर बाख्रालाई हालिदिनु भयो।
बाख्रालाई घाँस त हालिसकेँ।
जानुस्, त्यहाँ तल्लो बारीमा कोदोको बिउ छर्नु छ, बारी खनेर आउनुहोस्।
अनिस, तैँले यो के गरेको? बिचरा खाजा त खान दिनुपर्छ नि।
त धेरै जाने नहो दिदी, उसको खाजा खाने बेला भएको छैन अहिले।
पाकिसकेको खाजालाई किन समय कुर्नु पर्यो हँ? त्यत्रो बाँझो बारी खन्न पठाउन लाएको रहेछस् त, कमसेकम खाजा खुवाएर मात्र पठाउन पाएको भए पनि अलिकति भए पनि बल आउँथ्यो बिचरा।
धेरै बिचरा बिचरा नभन दिदी, तँलाई अभिसँग बिहे गर्नु छ भने यो एक महिना चुप लगाएर बस।
अभि ब्रो, अनुको बारे पो खन्दै हुनुहुँदो रहेछ त। घरमा सिङ्गो नभाँच्ने मान्छे कि अनुको घरमा घर ज्वाइँ नै बस्यो हौ?
होइन, त जोड्यालाई के मतलब? त खुरखुर अनुहार जान।
मतलब त हुने थिएन कि अस्ति अनुसँग बिहे गरौँ न भनेको मोरी मान्दै मानेन। मानेको भएदेखि चाहिँ तिम्रै जस्तो हालत हुने रहेछ है। धन्न बच्चेछ।
हेरे जोड्या, अनुलाई आँखा लाउने काम नगर्ने। अनुलाई आँखा लगाइस् भने तेरो आँखा झिकेर गुच्चा खेलिदिन्छु नि।
आम्बो ब्रो, के साह्रो रिसाएको हो? बोटमा फलेको आँपलाई त जसले पनि आँखा लगाइहाल्छ नि हौ। ल ल ब्रो, जुठो चाहिँ हालेको छैन कि, नरिसाउ न ल।
जोड्या, तेरो चाहिँ म तँलाई छोड्दिनँ आज।
तँले मलाई के सोचेको छ? तैँले मलाई के सोचेको छ?
जोड्या,
मारिदिन्छु।
त जडिया आजकल अलिक बढी भएको छस्, त यहाँबाट जान्छस् कि म पुलिस बोलाइदिउँ? अस्ति पनि म माथि हातपात गर्न खोजिस्। यस्तै गर्ने हो भने कुन दिन जेलको चिसो ठिँडा बस्नु पर्दा बल्ल थाहा पाउँछस्।
जोड्या।
अभि तपाईँलाई काहीँ केही त भएन नि है?
नै अनु, मलाई केही पनि भएको छैन। अनि अनु, तिमी यहाँ किन आएको? बेक्खामा अहिले अनिसले देख्यो भने रिसाउँछ मात्रै।
अनिस माथि पसल गएको छ, भरे मात्रै आउँछ, त्यही भएर आएकी।
ए हो र, म यति बारी खनेर सक्छु अनि सँगै जाम्ला।
आस।
रोशनी, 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 जन्म तिमीले भने जस्तै आमा र दाइलाई लिएर तिम्रो घर गएँ, अनि तिमी चाहिँ आफ्नो घर बोलाएर कहाँ गएको थियौ?
रमेश, म तिमीसँग बिहे गर्न सक्दिनँ, मलाई यहाँबाट जान देऊ।
के रे, के रे, किन सक्दैनौ मसँग बिहे गर्न? मबाट के कमी भयो भन त? हेर रोशनी, मलाई यसरी धोका दिन पाउँदैनौ है भन्दैको छु नि।
म मेरो बुवाको इच्छा विपरीत केही पनि गर्न सक्दिनँ।
यदि तिमी मलाई माया गर्छौ भने आफ्नो बापालाई मनाउन सक्छौ। मलाई पनि त आमाले तिमीसँग बिहे हुँदैन भन्नुभएको थियो। मैले के के चाहिँ गरिनँ आमालाई मनाउन। बल्ल बल्ल आज आमा मान्दै हुनुहुन्छ, अनि अहिले आएर तिमी यस्तो कुरा गर्दैछौ। मलाई बुझ्ने कोसिस गर न रोशनी, म सक्दैन क्या तिमी बिना बाँच्न। प्लिज रोशनी, बुझ न मलाई।
रमेश, मेरो बाटो छोड।
तिमी किन यस्तो गर्दैछौ के रोशनी? मैले तिमीलाई के नराम्रो गरेँ भन त? यसरी बिना गल्ती मलाई नतडपाउ न। थाहा छ त तिमीलाई म तिमीलाई कति माया गर्छु भनेर। किन यति धेरै तडपाउँदैछौ? प्लिज रोशनी, बुझ न मलाई। तिमीलाई मेरो माया लाग्दैन? केही त बोल न रोशनी। तिमीले नै होइन भनेको हामी जति सक्दो चाँडो बिहे गरौँ अनि सधैँभरि सँगै बस्न पाइन्छ भनेर।
रमेश, जिद्दी नगर, मलाई यहाँबाट जान देऊ।
म तिमीलाई यहाँबाट कहीँ पनि जान दिन्न। माया हामी दुवैजनाले गरेको हो रोशनी, तर धोका तिमीले दियौ। म एक्लै तडपेर बस्न सक्दिनँ। खुरुक्क घर बस्ने, यसरी दायाँ बायाँ कहीँ जाने होइन भन्दैको छु रोशनी।
ए बौला, बौला क्या मामा घर हिँड्यो कि मेरो छोरीलाई किन फर्काएर ल्याइस्?
तपाईँकी छोरी मेरी हुनेवाला श्रीमती हो, यसरी मलाई नसोधी दायाँ बायाँ कहीँ पठाउने होइन।
नापिस डुकुलन्ठु, तँ जस्तोलाई मेरी छोरी दिन्छु जस्तो लाग्छ तँलाई? धेरै अगाडि झ्याइ झ्याइ पञ्चे बाजा बजाएर राम्रो केटा खोजेर अनुहार पठाउँछु।
म हुँदाहुँदै अरू केटासँग कसरी बिहे गरिदिनु हुँदो रहेछ हेर्छु म पनि। हेर्नुहोस्, जोसँग बिहेको तयारी गरे पनि जग्गेबाट उठाइदिने हो म त।
साले के भनिस् रे?
अगाडि नबढ्नुहोस्, हुनेवाला ससुरालाई हात हाल्न मन छैन। तपाईँ र मेरो परिवारको दुश्मनीसँग मलाई कुनै पनि मतलब छैन। म रोशनीलाई माया गर्छु र रोशनी पनि मलाई माया गर्छ। अब हामी चाँडै बिहे गर्ने हो।
बकवास नबोल। तेरो परिवारसँग कुनै पनि हालतमा साइनो जोड्नु छैन। यदि जबरजस्ती गरिस् भनेदेखि नि तेरा हात खुट्टा सबै भाँचेर फरक क्षमताको मान्छे बनाएर राखिदिन्छु तँलाई।
ओहो ससुराबा, मेरो हात खुट्टा भाँच्नुभयो भने तपाईँको छोरीलाई कसले पाल्छ त? यस्तो अशुभ अशुभ नबोल्नु के, कहिलेकाहीँ त साँच्चै पुरा हुन्छ नि। आफ्नो ज्वाइँलाई त सकेको आशीर्वाद दिनुपर्छ क्या ससुराबा, अनि पो छोरी सुख पाउँछिन् त।
चुप लाग है बेवकुफ। आजसम्म के के भयो त्यो म जान्दिनँ, तर अब आइन्दा पनि मेरो छोरीको पछि लागिस् भनेदेखि राम्रो हुँदैन।
म रोशनीलाई माया गर्छु ससुराबा, मतलब हुनेवाला ससुराबा। त्यही भएर उनको लागि दायाँ बायाँ केटा कोही पनि सोच्ने होइन, नत्र भने म जति नराम्रो कोही पनि हुने छैन। मायाको लागि मर्न पनि तयार छु, मार्न पनि तयार छु। आमा, आमा, बाहिर आउनु न, छिटो आउनु न।
के भयो कान्छा?
रोशनी त कहीँ गएकै रहेनछ, यहीँ रहेछ। केदारनाथले रोशनीलाई मामा घर पठाउन लागेको रहेछ, अनि मैले त बाटीबाट फर्काएर उसैको घर छोडिदिएको। मैले त केदारनाथलाई पनि भनिदिएको छु, अबदेखि मलाई नसोधी छोरीलाई कतै नपठाउनु भनेर। त्यही भएर रोशनीलाई जति सक्दो चाँडो रोशनीलाई यो घरमा भित्र्याउँछु।
मैले यसलाई सम्झाउन सकिनँ जीवन। त्यस्तो बेइज्जत सहेर पनि त्यो हत्याराको छोरीलाई ल्याउँछु भन्छ। हे भगवान, के गर्ने होला? म त केही गर्न सकिनँ यसलाई। जे मन लाग्छ त्यही गरोस्।
तपाईँ किन चिन्ता गर्नुभयो भन्नुहोस् त? चिन्ता नगर्नु न। हेर्नु, म त केदारनाथको छोरीलाई हाम्रो घरको बुहारी कदापि हुन दिन्न। तपाईँ ढुक्क हुनुहोस्। त्यो केदारनाथले हाम्रो परिवारलाई बर्बाद पारेको छ। हाम्रो बुवालाई काम लगाइदिने आशमा त्यसले इन्डिया नलगेको भए आज हाम्रो बुवा हाम्रो साथमा हुनुहुन्थ्यो। अहिले बुवाको न सासको खबर छ न लासको। यदि त्यसलाई हामीसँग रिस्ने थियो भने आफ्नै देशमा बसेर दुश्मनी गर्न सक्थ्यो। अर्काको देशमा लगेर हाम्रो बुवालाई त्यसरी अल्पत्र पार्ने कहीँ नभएको हतियार। नरुनुहोस् आमा, नरुनुहोस्। त्यो हत्यारा केदारनाथलाई एक न एक दिन कानुनमा उभ्याएर म सजाय दिलाइ छाड्छु।
यतिका वर्ष भइसक्यो, कसरी सजाय दिने त्यसलाई? एउटा चिठीमा लेखेको अक्षरको भरमा केही प्रमाण छैन।
म दिलाउँछु सजाय त्यसलाई। तपाईँ चिन्ता नगर्नुहोस् आमा। प्रमाणको सुरुवात त्यही चिठीबाटै हुन्छ। बाँकी प्रमाण त सम्बन्धित ठाउँमा लगिसकेपछि त्यो केदारनाथ आफैले बक्न थाल्छ।
त्यति गर्न पाए त मेरो मन पनि कति शीतल हुन्थ्यो बाबु। जसरी भए पनि भाइलाई त्यो केटीबाट बिहे गर्न रोक्दे बाबु।
सम्झाउँछु आमा, म त्यसलाई जसरी भए पनि सम्झाउँछु। भाइ हो, यदि मानेन भने पाता कसेर भए पनि म नै छाड्छु।
खै अस्ति नै त्यसै भन्थिस्, पछि उचालिस्, दाई भाइ एकमुख लाग्यौ।
अब त्यति बेला कुरा अर्कै थियो आमा, तपाईँ बुझ्नु।
धन्न त्यसको घरमा जाँदा घरमा रहेनछ। त्यसको बाउले बेइज्जत गरे पनि घरमा बुहारी बनाएर भित्राउनु त परेको थिएन। कता मरेकी थिए, टुप्लुक्क आइपुगेछ फेरि।
अझै अलि दिन त्यसलाई नछोड्नु पर्ने रहेछ। बेकारमा छोडेर लखर लखर हिँड्न पो थालिछ। केटाहरूले पनि अलि टाढो फर्केरै आउन नसक्ने ठाउँमा लगेर राख्नुपर्छ नि।
छोरी, के भयो तँलाई? किन यसरी टोलाएर बसेकी?
बाबा, मलाई त्यसरी कसले अपहरण गरेको होला? अपहरण त केही स्वार्थको लागि पो गर्छन् त। जसले मलाई अपहरण गर्यो उनीहरूले मलाई अपहरण गर्नुको उद्देश्य के हो मैले बुझ्न सकिरहेको छैन।
यो अरू कसैको काम होइन छोरी, त्यही दुर्गाको परिवारको काम।
तर बाबा, यो काम उनीहरूको हो जस्तो नै लाग्दैन मलाई।
तिनीहरू बाहेक यो गाउँमा मेरो कोही दुश्मन छैन, त्यसैले मलाई तिनीहरूमाथि नै शङ्का छ।
बाबा, एउटा कुरा सोधौँ?
सोध्नु छोरी।
खास रमेशको परिवार र हजुरबीचको दुश्मनी के हो? म जान्न चाहन्छु बाबा, भन्नुहोस् न।
दुश्मनी भन्दा पनि यो उनीहरूको परिवारले ममाथि लगाएको आरोप हो छोरी। धेरै वर्ष पहिला म काम गर्नको लागि इन्डिया जान्थेँ र पैसा पनि म नग्गे कमाउँथेँ। मैले पैसा कमाएको देखेर रमेशको बाउले मलाई पनि इन्डिया लगिदिनु पर्यो, काम लगाइदिनु पर्यो। मैले पनि आफ्नै गाउँठाउँको मान्छे हुन्छ नि त कमाएर खाओस् भनेर इन्डिया लगेर काममा लगाइदिएँ। तर त्यो बैगुनीले मेरो वर्षभरिको कमाइ लुटेर बेपत्ता भयो। म खाली हात नेपाल फर्केँ। त्यसले उसको परिवारसँग सम्पर्क नगरेको पनि वर्षौँ भइसकेछ। अनि त्यसको परिवार आएर कि ज्यान देखा कि च्यान देखा, मेरो मान्छेलाई कहाँ लगिस् भनेर मलाई दिनका दिन कचकच गर्न थाले। पछि आएर तैँले मारेको हो, तँ हत्यारा होस् भनेर मलाई हत्यारा समेत आरोप लगाए। तेरी आमाले पनि मलाई हत्यारा नै सम्झी र हत्यारासँग बस्दिनँ भनेर मामा घर गएर बसेकी छ।
अनि बाबा, आमालाई हजुरले यथार्थ कुरा किन नभन्नु भएको?
कति भने, कति सम्झाएँ, तर मेरो केही सिप लागेन।
तर आमाले त मलाई अर्कै कारण भन्नुभएको थियो नि।
रमेशको बाउले सबै पैसा लुटेर भागेपछि त्यो साल म रित्तो हात घर फर्केँ। अनि उसले मलाई इन्डियामा कान्छी स्वास्नी राखेको छस् भनेर आरोप लगाउने गरेकी छ।
बाबा, अब त आमाले बुझ्नुहुन्छ होला नि। हजुर एकपटक मुख देखाउन मात्रै भए पनि मामा घर गए आमा आउनुहुन्थ्यो कि?
तेरो मुख हेरेर आयो भने त अर्कै कुरा हो, तर मेरो मुख देखेर त आउँदैन थियो।
अभि, तपाईँले यति पातलो तन्ना ओढ्दा जाडो भयो कि भनेर बाक्लो सिरक लिएर आइदिएँ कि।
ठिकै छ अनु, अब अनिसले यही दे यही ओढे।
ल अब तपाईँ तातो भएर सुत्नु ल।
अनु।
अभि, तपाईँको हातमा त कति धेरै ठेला उठेछ, बिचरा कहिले पनि काम नगरेको बानी। एकैछिनै म तेल लिएर आएर लगाइदिन्छु।
नै अनु, पर्दैन, मलाई केही पनि भएको छैन। म त तिमीसँग गफ गरौँ भनेर एकैछिन तिमीलाई रोकेको मात्रै हो।
मलाई माफ गरिदिनुहोस् अभि, मेरो कारणले आज तपाईँले यति धेरै दुःख भोगिरहनु भएको छ। तर मलाई पनि मेरो भाइको चित्त दुखाउन मन छैन।
केही छैन अनु, एक महिना त हो नि, यति त म तिम्रो लागि गर्न सकिहाल्छु नि। महिना दिनसम्म अनिसले जे जे भन्छ त्यो सबै मान्छु, त्यसपछि त तिमी मेरी हुन्छौ नि है।
अभि, हजुरले मेरो लागि यति धेरै मेहनत गर्नुभएको छ, अनि त्यति सजिलै म अरू कसैको कहाँ हुन सक्छु त? तपाईँ ढुक्क हुनुहोस्, म तपाईँकै हो।
दिदी त खुर्का आफ्नो कोठामा जा। खुब जान्ने भएर मेरो ओढ्नी ल्याएर पो ओढाइदिन्छ। त्यहाँ एक महिनासम्म तातो ओढ्ने होइन, यही तन्ना ओढ्ने अनि रात कटाउने।
आमा, आमा, अब मैले भनेको त थिएँ नि रोशनीसँग बिहे गरिदिनु भनेर, हजुरहरूले मान्नु भएन। त्यही भएर मैले त भगाएर ल्याएँ आमा रोशनीलाई। आशीर्वाद दिनुहोस्। आमा, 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 आमा।
नमस्कार, म कलाकार अनिता बस्नेत, अर्थात् यस साईनो सिरियलको लेखक, निर्देशक तथा कलाकार। हजुरहरूलाई आजको हाम्रो साईनो सिरियल कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नभुल्नुहोला। र हजुरहरूलाई हाम्रो सिरियलमा कथावस्तु के कस्तो लागिरहेको छ र कस्तो कथावस्तु आइदिए हुन्छ जस्तो लागिरहेको छ, कृपया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रियालाई आत्मसात गर्दै हामी त्यही अनुसार कथा अगाडि बढाउनेछौँ। र हजुरहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। धन्यवाद।